कृषि मन्त्रालयको तथ्याङ्क अनुसार यो वर्ष 56,21,710 मेट्रिक टन धान फलेको छ, जुन गत वर्षभन्दा 70,831 टनले धेरै हो। धेरै धान उत्पादन भएकै समयमा चालु आर्थिक वर्षको 5 महिनामै 17 अर्ब 91 करोड रुपियाँ भन्दा बढीको चामल आयात भएको छ। त्यसो त धान उत्पादनमा वृद्धि हुँदैमा आयात रोकिन सक्दैन, किनकि हरेक वर्ष मागको मात्रा बढ्दै गएको देखिन्छ। तर कृषकहरू भने सरकारले किसानलाई सहयोग गर्ने हो भने धान उत्पादन अझै बढाउन सकिने दावी गर्दछन्। सरकारले समयमै मल उपलब्ध गराउन नसक्दा धानमा आत्मनिर्भर भन्दा पनि परनिर्भरता बढ्दै गएको कृषकको भनाइ छ।
अघिल्लो वर्ष 55,50,878 टन जुन धान उत्पादन भएको थियो भने यो वर्ष 56,21,710 टन धान उत्पादन भएको देखिन्छ। यो चाहिँ नेपाल सरकार कृषि तथा पशुपक्षी विकास मन्त्रालयको तथ्याङ्क हो र यसलाई हेर्ने भने यो वर्ष गत वर्षको भन्दा 70,000 टन चाहिँ धान बढी।
एकातिर कृषकले सरकारबाट सहयोग पाएका छैनन् भने अर्कोतिर कृषि मन्त्रालयले धान उत्पादनको सम्बन्धमा सार्वजनिक गर्ने तथ्याङ्क नै गलत हुने गरेको कृषि विज्ञहरू बताउँछन्। कृषि मन्त्रालयका अनुसार गत वर्ष 55,50,778 मेट्रिक टन धान उत्पादन भएको थियो। त्यस्तै आर्थिक वर्ष 2075-76मा 56,10,011 मेट्रिक टन, आर्थिक वर्ष 2074-75मा 51,51,925 मेट्रिक टन धान उत्पादन भएको मन्त्रालयको तथ्याङ्क छ भने उता वार्षिक 30 अर्ब भन्दा बढी चामल आयात हुने गरेको छ। तर कृषि मन्त्रालयले निकालेको तथ्याङ्क वैज्ञानिक नभएको विज्ञ डाक्टर डिलीराम शर्मा बताउँछन्।
अब धानमा जब हामीले चाहिँ रासायनिक मलै हामीले दिन सकिएनौँ भने, जबकि रासायनिक मलले चाहिँ 10देखि 15% मिनिमम उत्पादनमा वृद्धि गर्छ भने त्यो मलै किसानले पाएनन् भने धान वृद्धि भयो भनेर भन्दाखेरि चाहिँ अलिकति त्यति मिल्दैन कि जस्तो मलाई लाग्छ। पहिलाभन्दा चामल कम प्रयोग भइरहेछ नेपालमा र अरू चिजहरू बढी प्रयोग भइरहेको छ। त्यस अर्थले पनि हाम्रो चाहिँ आयात कम हुनुपर्ने हो। त्यो हाम्रो डाटाको चाहिँ साइन्टिफिक छैन। त्यसैले चाहिँ साइन्टिफिक डाटा लिने तर्फ चाहिँ मन्त्रालय लाग्नुपर्छ र त्यस किसिमको सफ्टवेयर निर्माण गर्नुपर्यो।
यस वर्ष मनसुनले साथ दिएका कारण कृषकले समयमै धान रोपे। मलकै अभावमा पनि धान रोपेका कृषकले अहिलेसम्मकै बढी धान उत्पादन गर्न सफल पनि भएका छन्। तर आयात भने कम हुन सकेको छैन। सरकारले भने विदेशमा रहेका नेपाली कोरोनाका कारण यस वर्ष स्वदेशमै रहेकाले चामल आयातमा वृद्धि भएको तर्क गरेको छ।
राइसहरू चाहिँ हाम्रो भान्सामा प्राय गरेर पाक्नेको कारणले पनि चाहिँ हामीले आयात गर्नुपर्ने नितान्त जरुरी छ। र यो बिचमा चाहिँ कोभिड-19को कारणले धेरै चाहिँ हाम्रा युवाहरू, हाम्रा चाहिँ नेपाली आम नेपाली दाजुभाइहरू चाहिँ रोजीरोटीको लागि भन्दा पनि खास गरी चाहिँ विदेशमा आय आर्जनको लागि चाहिँ विभिन्न चाहिँ व्यवसाय गर्नको लागि अथवा नोकरीको लागि चाहिँ बाहिर जानुभएको पनि फर्किनु भएको छ। इन्डियामा जानुभएको पनि धेरै फर्किएको कारणले पनि जनसङ्ख्याको वृद्धि भयो, अटोमेटिक खाने मानिसको सङ्ख्याहरू थपेको कारणले पनि खास चाहिँ केही चिज थप हुनु स्वाभाविक रूपमा हो। यसलाई हामीले यसरी हेर्नुपर्छ।
सरकारी तथ्याङ्क अनुसार नेपालमा 13,71,706 हेक्टर जमिनमा धान खेती हुँदै आएको छ। किसानले जसोतसो गरेर धान उत्पादन गरे पनि धानको उचित मूल्य नपाउने समस्या पनि विद्यमान रहेको छ। तर सरकारले यस समस्यालाई भने सम्बोधन गर्न सकेको छैन। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा वेद श्रेष्ठको साथमा मनिषा भण्डारी, काठमाडौँ।